Hello guys, this is me Ashok and welcome back to my YouTube channel. मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ है। मलाई प्राय कति मान्छेले सोध्नुहुन्थ्यो क्या, भाइ तपाईँ के गर्नुहुन्छ, थोप्रा भाइ के गर्नुहुन्छ भनेर कति मान्छेले सोध्नुहुन्छ क्या, भिडियो पनि लगाउनुहुन्न भन्छ। त्यही भएर चाहिँ म आज छोटो मिठो एउटा भिडियो बनाएर अपलोड गर्न आँटेको छु है। कृपया हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है। म चाहिँ अहिले घराइसी काममै बिजी छु क्या। घराइसी काम भन्दा पनि आफ्नो एउटा चाहिँ बसोबास गर्नको लागि सानो एउटा घर बनाउँदैछौँ है हामीहरूले। यो चाहिँ हामी दाजुभाइ मिलेर नै बनाएको हो। त्यही भएर चाहिँ कुनै मान्छे पनि लगाइएको छैन क्या। त्यही भएर म अहिले ड्युटीमा नै छु। कपडाहरू पनि यस्तै छ है, काम गर्ने मान्छे यस्तै फोहोर्यो। फेस बिनाको भिडियो बनाउँ भनेको अलिकति मन परेन क्या। फेरि फेस बिनाको भिडियो के बनाउनु भनेर चाहिँ म फेसै देखाएर बनाएको। अब कपडाहरू मैले नफेरिकन नै बनाएको छु, जस्तो छु त्यस्तैमा बनाएको है। सो गाइस, माइन्ड नगरिदिनु होला। त्यही नै हो, हामीले चाहिँ अब आफै बसोबास गर्नको लागि चाहिँ एउटा घर बनाउँदैछौँ है। हामीले बनाएको घर चाहिँ हेरौँ है त। सो गाइस, देख्न सक्नुहुन्छ अहिले चाहिँ म यहाँनिर यो चाहिँ अब 3-4 दिन भयो मार्बलहरू लगाएको, ए सरी टाइल लगाएको है। यता चाहिँ हाम्रो टोइलेट भयो। सो यो यता टोइलेट है, यता चाहिँ अब रुम भयो। यो खै 10 बाई खै कति कतिको मैले पनि बिर्सिसकेँ है यो रुमहरू चाहिँ। सो के छ। अनि यता चाहिँ हाम्रो किचन भयो। यो चाहिँ किचन भयो। यो आफैले गरेको, यो कसै मान्छे पनि लगाएको छैन है। हामीले नै दाजुभाइ दुईजना मिलेर अनि एकजना काम गर्ने साथी राखेर चाहिँ यो हामीले बनाएको हो। अरू कसै मान्छे पनि लगाएको छैन क्या। सो देख्नुहुन्छ माथि बुट्टाहरू, यो पनि आफैले डिजाइन गरेर बनाएको है। अब जस अलिअलि सिकिएको थियो पहिले है, सानोमै, त्यही भएर चाहिँ अहिले कोही मान्छे लगाउनु परेन। सो अब यता चाहिँ हाम्रो कम्पाउन्ड भयो है, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यता चाहिँ हाम्रो सेप्टिक ट्याङ्की खनिराखेका छौँ है। सो घरको नक्सा पनि हेरौँ न। सो गाइस, यो चाहिँ अब अगाडिपट्टिको यसको हो है। त्यहाँदेखि हामी तल्लोपट्टि हेर्छौँ। जस यही हो हामीले बनाउँदै गरेको चाहिँ। म यसैमा अहिले चाहिँ अलिक बिजी छु है, यही काममा बिजी छु लगभग मैले, त्यही भएर चाहिँ म भिडियो बनाउनु पनि पाएको छुइनँ। सो गाइस, यो चाहिँ ग्राउन्ड फ्लोर भयो है। अब माथिल्लो तला भनेको चाहिँ हाम्रो यहाँदेखि जानुपर्ने हुन्छ। हाम्रो चाहिँ सिँढी चाहिँ बाहिरदेखि नै बनाएको है। यो तलको चाहिँ पछाडि हामीले भाडामा दिँदाखेरि पनि भित्रबाट चाहिँ नहिँड्ने तरिकाले चाहिँ बाहिर हामीले सिँढी बनाएको। यो सबै मेरो मास्टर प्लान हो है। अनि त्यहाँदेखि यसो अब माथिल्लो फ्लोरमा जाउँ है, सेकेन्ड फ्लोरमा, ग्राउन्ड फ्लोर सेकेन्ड फ्लोर यो भएको है। त्यो देख्न सक्नुहुन्छ यहाँ पनि हामीले 4 कोठाको अनि एउटा बाथरुम टोइलेट भएको है। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो एउटा रुम भएको। मेरो हेलमेट हेर्नुहोस् न, यहाँदेखि भिडियो बनाउनु जानु नपाएर लिएर यहाँ सुतेर आएको छु। देख्न सक्नुहुन्छ एउटा यहाँनिर चाहिँ अब तलको भर्खर टाइलहरू लगाएर टाइल्सहरू लगाएर सक्यो है। यहाँनिर पनि अब लाउनु बाँकी छ। सो अब यता चाहिँ हामीले बालुवा राखिरहेको छौँ। अनि यता कोठा भयो। सो अब यता पनि कोठा भयो। तल्लोपट्टि एउटा सानो बरन्डा छ है। अनि त्यहाँदेखि यता पनि एउटा बरन्डा छ। अनि त्यहाँदेखि अब त्यहाँदेखि माथिल्लो तलामा जाउँ। यो छोटो मिठो भिडियो बनाएको मैले। अब यस्तै छ सबै। अब मास्टर प्लान हामी आफैले डिजाइन गरेको भनौँ न। अनि यसो अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा बरन्डा छ। अनि यहाँ चाहिँ हाम्रो सिटिङ रुम भएको है। अनि यो ग्रिलहरू छ नि, यो पनि आफैले बनाएको है। यो चाहिँ बाहिर बनाउनु लगाएको होइन, हामी आफैले बनाएको। माथि डाङ डाङ गर्दैछ क्या, त्यही भएर भिडियोमा माथि अलिक नराम्रो हुनसक्छ। अनि यता एउटा टोइलेट बाथरुम यहीँ भइगयो। यो पनि अब टाइल्सहरू लाउनु बाँकी छ है। सो अब त्यो माथिको बुट्टाहरू पनि आफैले काटेको, यो चाहिँ हामीले रेडिमेड नपसाएको, किनभने हामीले चाहिँ प्रायः यहाँनिर रेडिमेडहरू चाहिँ कुनै युज नगर्ने क्या। यो बाहिरको यो कुनाकोहरू भयो है, यो आफैले काटेको। यहाँ यता चाहिँ हाम्रो किचन भयो है। सो अब यहाँनिर पनि कामहरू चलिरहेको छ। यो अब यतापट्टि हाम्रो एउटा बेसिन पानी यो हात धुने ठाउँ है। अनि भइगयो। अब यो चाहिँ हामी बस्नको लागि बनाएको, आफै बस्नको लागि अलिकति मजबुत दह्रो बलियो बनाउनु आँटेको। के कस्तो हुन्छ हेरौँ है त। यहाँ चाहिँ छत भयो, यहाँदेखि माथि जाउँ न त। यो भर्याङहरू पनि आफैले बनाएको हामी है। यहाँ चाहिँ हामीले ढलाइ गर्नको लागि चाहिँ गिटीहरू बोकिसकेका छौँ। अब यहाँनिर ढलाइ गर्ने एकचोटि, अनि पानीको ट्याङ्की आज राख्ने भनेको पानीको ट्याङ्की अब प्लम्बर चाहिँ आएको छैन, प्लम्बर आएपछि पानीको ट्याङ्की राख्ने हो। प्रायः यहाँनिर चाहिँ हामीहरू के हो भने बत्ती र प्लम्बरको बाइक चाहिँ सबै आफैले नै गरेको हो। हेर्नु न, मलाई कस्तो नराम्रो देखिरहेछ क्या आज चाहिँ, मान्छेले के पनि के भन्छ होला यार। अब एकचोटि यहाँको भ्यू हेरौँ है त टक्कसँगले यता है सरर। यो चाहिँ हाम्रो झरुबारासी गोदावरी नगरपालिका पर्छ है। यहाँ चाहिँ खासै बस्ती छैन, अब बस्ती चाँडै नै भर्छ जस्तो लागिरहेछ, किनभने हामी सुरुमा यहाँनिर हामीले यो काम गर्नु थालेको एक वर्ष भयो नि त। एक वर्षमा कुनै एक दुईवटा मात्रै घर थियो क्या, अहिले चाहिँ पुरै घरहरू पनि भरिरहेको छ है। घरहरू पनि टन्नै अब बनिँदैछ उता पर, यता तलतिर पनि बनिरहेछ है। अनि एयरपोर्ट देख्न सक्नुहुन्छ ऊ पर यहाँनिर, तर यसमा जुम नहुँदो रहेछ, ठिकै छ। पछि म मोबाइलबाट बनाएको बेला चाहिँ तपाईँलाई यहाँदेखि एयरपोर्ट देखाउँछु। यहाँ धरहराको टुप्पा पनि देखिन्छ यहाँदेखि। यसो माथि सन्तानेश्वर मन्दिर है, अनि यता माथि वज्रबराई मन्दिर। टक्कसँगले हेर्नुहोस् न, हेट आफैले आफैले देख्दाखेरि म चिन्दिनँ क्या। अनि हिजो चाहिँ म यहाँ पारी पानी लिनु जानुपर्छ नि त, त्यहाँ पानी लिनु जाँदाखेरि चाहिँ उहाँ तल स्कुटीमा गएको, दुईवटा जार बोकेर ल्याउनै भनेको त स्कुटी हिलोमा पसेर बाफुरे एक घन्टा जस्तो, एक घन्टा भयो, मैले एक घन्टामा मात्रै निकालेँ क्या स्कुटी। अगाडि यत्रो ठुलो खाल्टो रहेछ है, त्यो खाल्टोमा त दुइटै चक्का गमलाङ ग्लिम पस्यो, गमलाङ गिमलिङ पस्यो है। त्यहाँदेखि त निकाल्नलाई यस्तो गाह्रो भयो बाफरे, झन्डै मरिनँ म, यस्तो गाह्रो भयो कि। अनि त्यही हो ल गाइज, म यस्तै काममा अलिकति बिजी छु है। सो देख्न सक्नुहुन्छ आफूले बस्नको लागि चाहिँ एउटा सानो घर एउटा निर्माण बनाउँदै गरेको भनौँ न। त्यही हो। हावा पनि कस्तो दामी आउँछ क्या यहाँनिर नि। त्यही भएर मैले भिडियो बनाउन पाएको छुइनँ है। त्यही कहिले कहिले बाहिर जान्छु, राति नाइटमा जान्छु, त्यतिखेर चाहिँ भिडियो बनाउँछु। त्यही भएर मेरो सर्ट भिडियो हेर्न सक्नुहुन्छ, सबै नाइटको मात्रै छ क्या, किनभने म डेमा भ्याउनै भ्याउँदिनँ एउटा कुरो भिडियो बनाउनु है। मेरो मास्टर प्लान हेर्नुहोस् न, यो सबै दिमाग लगाएको मैले, कस्तो छ मेरो दिमाग पानी ट्याङ्कीको लागि आफैले बनाएको है। यो पनि लगभग कति म दुईजनालाई यो बनाउँदाखेरि डेढ दिन लाग्यो होला, एक दिन आधी लाग्यो यो। अनि यसमा कलर चाहिँ हामीले हिजो मात्रै गरेको, यो राम्रो सुकेको पनि छैन, हातमा टाँसिन्छ। यति भन्दै अब भिडियो लामो हुनसक्छ, म छोटो छोटो मात्रै भिडियो बनाएर लगाऊँ भनेको, त्यही भएर चाहिँ अब भिडियो यति नै गरौँला। कस्तो घामले आँखा टल्केर निधार पनि थिम्चिँदो रहेछ। सो गाइज त्यही हो ल। अब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। अब यहाँ तल चाहिँ हामीहरूले ढलाइ गर्नको लागि चाहिँ चिपिङ गर्दै गरेको, ड्रोन उडाइदिउँ न क्यामेराबाट सरर हुन्छ हुँदैन होला।